Hello everyone, good morning. आशा गर्दैछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र म मुखसुख धोएर आएँ अनि मुखसुख धोएर आएर म घर झाडु लगाउँदैछु। र आज कुसे औँसी पनि अरे, सोमबारे औँसी, नबोलिकन नुहाउने दिन अरे। अनि त्यसपछि आज साथमा बुवाको मुख हेर्ने दिन पनि अरे। र अनि म यहाँ घर झाडु मारेर अनि घर पुछा लगाउनु लागेकी छु। र म हप्तामा एकचोटि चाहिँ नुन हालेर घर पुस्ने गरेको छु, किनभने सबैले भन्नुहुन्छ कि हप्तामा एकचोटि नुन हालेर घर पुस्नु नकारात्मक हुँदैन, राम्रो हो भनेर। त्यही लागि म हप्तामा चाहिँ एकचोटि नुन हालेर घर पुस्ने गरेको छु, डेली नगरे पनि। अनि त्यसपछि म गएँ नुहाउनुको लागि। त नुहाइ धुवाइ गरेर आएर हेर्दैछु कि सिमसिम पानी परिराख्नु थाल्यो। फेरि हेर्नु न, रातभरि पानी परेको परेको गर्छ अनि बिहान उठ्दाखेरि चाहिँ पानी परेको थिएन। फेरि नुहाएर आउँदाखेरि हेर्छु कि सिमसिम पानी परिरहेको रहेछ। त्यसपछि अनि मैले घरको पूजा गरेँ। घरको पूजा गरिसकेपछि अनि यहाँ मेरो ससुरा बुवाको पनि मैले मुख हेरेँ अनि साथमा दिया जलाएँ ससुरा बुवाको सामने। अनि त्यसपछि आशीर्वाद लिएँ अनि पूजा गरेर अनि त्यसपछि म गएँ किचनमा। अनि किचनमा गएर फेरि अनि मैले मटर र चानाको सब्जी बनाउँदै थिएँ अनि साइडमा। अनि त्यसपछि अनि मैले तावा पनि गरम गर्नुको लागि चुल्हामा राखिसकेको थिएँ। अनि घरमा फोन लगाएँ माइतीमा र मैले माइलीलाई भनेँ कि अनि खै यहाँ बुवालाई देखा न, अनि यहाँ बुवाको मुख हेर्ने दिन आज भनेर भन्दैछु त। अनि अँ रक देखाउँदैछु भन्नु थालेँ। अनि खै देखा देखा छिटो देखा भनेर भन्दैछु, किनभने मलाई ब्रेकफास्ट पनि बनाउनु थियो नि त होइन। र अनि बुवालाई देखाउनु भयो अनि किनकि बुवा पनि सुतिराख्नु भएको रहेछ। अनि बुवाको मुख पनि हेरेँ। अनि त्यसपछि फेरि आमा पनि पूजा गर्नु लागि रेडी भइराख्नु भएको रहेछ। अनि मेरो आवाज सुनेर अनि आउनुभयो। अनि आएर भन्नुहुँदैछ कि अँ खालि बुवाको मात्रै मुख हेर्ने दिन, मेरो चाहिँ आमाको चाहिँ मुख हेर्ने दिन होइन भन्नु थाल्नुभयो कि। अनि मैले पनि भने अँ आज आमाको मुख हेर्ने दिन होइन त, आमाको मुख हेर्ने दिन अस्ति नै गइसक्यो नि भनेर भने कि। अनि त्यसपछि अनि बहिनीसँग अनि यहाँ कुराकानी गर्नु लागेँ। अनि कुराकानी गर्दै अनि म यहाँ पनि रोटी पकाउनु लागि रेडी हुँदै थिएँ र यहाँ रोटी बेल्नुको लागि मतलब रेडी हुँदै थिएँ। अनि त्यसपछि अनि मेरो रोटीहरू पनि पाकिसकेको थियो। अनि म छोरालाई पनि खिलाएर बिदाई दिइसकेको थिएँ स्कुल जानुको लागि। त्यसपछि अनि म पनि यहाँ लिएर बसेँ खानुको लागि। र
अनि हजुरहरूले भन्नुहोला को कोले आज नबोलिकन नुहाउनु भयो होला, कमेन्टमा बताउनु होला। र आशा गर्दैछु आजको भिडियो हजुरहरूलाई मन पर्यो होला र भेट होला नेक्स्ट भिडियोमा। Thank you for watching, bye bye.